2 दिन अघि मात्र एउटा भिन्डी नछोडी सर्क्क टिपेको भिन्डी 2 दिनपछि बारीमा गएको त फेरि लचफे खाइ नसक्नु फलेको। हेर्नु त साथीहरू, घरमा चाहिँ तपाईँले अलिकता भिन्डीको बोटहरू लगाउनु भयो भने दुई चार दिन दुई चार दिनको फरकमा चाहिँ यसरी भिन्डीको मिठो सब्जी पकाएर खान्छु भनेर तपाईँ बारीमा गएर टिप्न जानुभयो भने तपाईँ खाली हात फर्किनु पर्दैन। अहिले चाहिँ कति महँगाइ बढिरहेको छ, हामी सबैलाई थाहा छ है। घरमा चाहिँ हामीले बजेट छुट्याउँछौँ नि खर्चको लागि, धेरैभन्दा धेरै खर्च चाहिँ हाम्रो दैनिक रूपमा किन्ने सब्जीहरूमा खर्च हुन्छ होला है। इफ तपाईँको घर वरिपरि हल्का ठाउँ छ, सागसब्जी रोप्नुहुन्छ भने तपाईँको त्यताको खर्च चाहिँ अलिकता बचत हुँदो रहेछ। हाम्रो घरमा चाहिँ हाम्रो बाबा मम्मी एकदमै मेहनती हुनुहुन्छ। घर वरिपरि खाली ठाउँ चाहिँ उहाँहरूले कहिले पनि छोड्नुहुन्न, सागसब्जीहरू रोप्दै राख्नुहुन्छ। हामी चाहिँ खाना बनाउने बेला मार्केट दौडिनुभन्दा यसो बारीतिर पस्यौँ भने हो यसरी चाहिँ वरिपरि सागसब्जीहरू टिपिरहन पाउने, अर्ग्यानिक घरमै फलेको सागसब्जीहरू खाइरहन पाउने चाहिँ हुन्छ। यहाँ हेर्नु त, छोरी चाहिँ आएर साइडमा बस्दै चाहिँ ठुलो मम्मीले चाहिँ काम गर्ने। आज चाहिँ मैले यो भिन्डी, आलु र सँगै मिसाउने छु सोयाबिन। हाम्रो अफिसमा चाहिँ हाम्रो किचन दिदीले एकचोटि सोयाबिन र भिन्डीको सब्जी बनाएर खिलाउनु भएको थियो। मलाई एकदमै एकदमै मन परिरहेको थियो त्यतिखेर, एकदमै मिठो पकाउनु भएको थियो दिदीले। त्यस्तै म पनि पकाउँछु भनेर चाहिँ आज भिन्डी र सोयाबिन चाहिँ यसरी मिसाएर पकाउन लागिरहेको छु। मैले त त्यो स्वाद चाखेँ अफिसमा, म चाहिँ आज मेरो फ्यामिलीलाई पनि चखाउँछु भनेर चाहिँ बनाएँ मैले अर्ग्यानिक भिन्डी, आलु र सोयाबिनको सब्जी।